Well, welcome Pathibhara hotel Taplejung. Finally हामी चाहिँ अहिले आइपुग्यौँ। बिहान लगभग तपाईँको 8 बजीतिरबाट हामी फिदिङबाट हिँडेको, लगभग 3.5 घन्टा लगभगमा चाहिँ हामी ताप्लेजुङ टेक्न सफल भएका छौँ। सो गाइज, अब हामी यो होटल पाथिभरा मुस्ताङ ओभरल्यान्ड देख्नुभएको छ यहाँनिर होइन। यो गाडीहरू सबै बाहिरबाट आएको र यहाँ पार्किङ गरेर अब यो होटल अथवा कुनै अर्को होटल चाहिँ यहाँको समितिले चाहिँ हामीलाई पाथिभरा जुन फेदीसम्म छोडिदिनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट हिँड्नेछौँ। लगभग तपाईँको 5 किलोमिटर डिस्टेन्सको बाटो हो। त्यो हिँड्न चाहिँ हामीलाई चाहिँ लगभग 4देखि 5 घन्टा लाग्छ होइन। अब हिँड्न सक्नेले चाहिँ लगभग 1.5-2 घन्टामा पार गर्नुहुन्छ। अब हिँड्नलाई अलिक गाह्रो हुने, बिस्तारै हिँड्नेले चाहिँ लगभग 4-5 घन्टाको डिस्टेन्स बाटो टाइम लाग्छ होइन। त्यो बाटो हामी पार गरेर चाहिँ पाथिभरा मन्दिरको चाहिँ दर्शन गर्नेछौँ। अहिले अब हामी यो होटलमा आएका छौँ, होटल पाथिभरा। अब हाम्रो गाडी यहीँ स्टे हुन्छ, हामी यहीँ बस्छौँ। अब त्यसपछि यहाँ खानासाना खाएर हामी यहाँको गाडी लिएर चाहिँ हामी पाथिभरा जान्छौँ होइन, फेदीसम्म पुग्छौँ। अब फेदीबाट चाहिँ हामी पैदल दौडिनु पर्ने हुन्छ, टक्क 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 पैदल दौडिनु पर्ने हुन्छ। र हामी तपाईँहरूलाई यो 3 दिनको अन्तरालमा हामी कहाँ जान्छौँ, के गर्छौँ होइन, र त्यो यात्राहरूको सबै भिडियोहरू होइन, सबै क्रियाकलापहरू तपाईँहरूलाई सेयर गर्नेछौँ। यो सन्तोष भ्लग युट्युब च्यानललाई चाहिँ सबजनाले मिल्ने subscribe, share, subscribe and video watch गरिदिनु होला। Thank you सबैलाई, thank you भन्न चाहन्छु। त अब हामी यो होटलमा स्टे गर्दैछौँ है। अब हामी स्टे गर्छौँ, यहाँ खाना खान्छौँ। एकछिन चाहिँ गाडी स्टार्टमै राख्नुपर्ने हुन्छ, किनकि 3-4 घन्टाको यात्रा गरिसक्यौँ, तर आउने बित्तिकै गाडी स्टार्ट बन्द गर्नु हुँदैन, त्यस कारणले चाहिँ स्टार्टमै राखिदिइरहेको छु होइन। लगभग 5 मिनट जति स्टार्टमै राख्नुपर्छ, किनकि इन्जिन हिट भइरहेको हुन्छ। अब हामीले स्टार्टमै राख्दाखेरि चाहिँ यो मोबिल चाहिँ तल थेग्रिन्छ होइन, त्यस कारणले चाहिँ हामी स्टार्टमै राखिदिइरहेको छौँ। मुस्ताङ ओभरल्यान्ड चाहिँ देख्नुहुन्छ सबैजनाहरू पाथिभरा आउनुभएको हिसाबले चाहिँ मन्दिरमै आउनुभयो होला, कतिपय भ्रमण गर्नुभयो होला, कोही मन्दिरमा दर्शन गर्न आउनुभएको होला। अघि मेरो गाडी चाहिँ हल्का इन्जिन हिट भएको थियो। सेट टायर पनि पुरा सेफ्टी छ नि त मेरो होइन, पुरा टायर सेफ्टी छ। ओ इयर लिएको छ क्या हो टायरले, हल्का हल्का इयर लिएको छ। उता तार निक्लिसकेको छ। ल हेर्नु त, टायरमा तार निक्ल्यो, च्यास्स हान्यो नि मलाई हट। सो ल अब यो गाडी चाहिँ स्टार्ट बन्द गरिदिन्छु। ल हेर्नु, हिटको प्रब्लम यस्तो छ, अझ हिट भएको छैन। मुस्ताङ ओभरल्यान्ड चाहिँ आइपुग्यौँ हामी, सकुशल राम्रै आइपुग्यौँ, चिल पाराले आइपुग्यौँ। ल भ्लगलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। अब हामी यहाँ गाडी पार्किङ गर्छौँ। ल गाइस, ल अब चाहिँ हामी सोल्टीको गाडीमा जाँदैछौँ।
ल लाग्यो है हामी काफ्ले पार्टी।
ल पाथिभरा अब फेदीसम्म है हामी, फेदी आज चाहिँ अब माथि दौडिनु पर्छ। अब पाथिभरा अगाडि के ताप्लेजुङ आइयो, खानासाना खाइयो। भेनाको फेरि ड्युटी यहाँ छ, ओखती भेनाको ओखती सुरु भयो।
त्यो माथि तान्ने
ल जाँदैछु।
यो तपाईँलाई अलिक पारा आउँदैन, यो भाँचिएको छ कि पावर धेरै लाग्छ।
ल
पुरै ल्याइदिउँ, पुरै होइन। हुन्छ, तपाईँ नघटाउनु ल।
ल ल हामी चाहिँ अब जाँदैछौँ यो गाडीमा होइन, फेदीसम्म हो। ल चारजना यसमा हो, म छेउतिर, कता छेउतिर? ए उता छेउमा बस्नु। ल म यहाँ छेउमा, म छेउमा बस्नु मिल्छ नि?
अलि उँभो सर्नु है।
छेउमा बस्नु मिल्छ नि?
मिल्छ,
ल हजुर, अब सर्नै पऱ्यो के अन्त नि।
सरेर मिलेर भयो नि।
अब मैले पुरै ब्लगिङ सलगिङ हानेर ट्याकटुक ट्याकटुक।
ढोका होइन, ढोका लगाएपछि मिल्छ भनेर।
चल्छ हामीलाई थाहा।
उयो झापाले हेर्नुपर्छ हामी।
ढोका लगाउनु पऱ्यो गाइज।
हेलो गाइस, अलिकति उभिन्छ
कसले लाउनु लाग्छ?
गाइज ल लाग्यो फेरि बाटो फुत्लुक्क झार्दैन मलाई फेरि।
ल लाग्यो।
ल अब चाहिँ हामी यात्रा सुरु भयो।
होइन, झार्दै बरु भाइलाई नै झारेर हामी गाडी लिएर जाउँला नि।
गाडी लक गरे बाबु, बाटो ढोका लगाएको छैन नि गाडीको।
त्यो त चाबी ल्याएको थिएँ
लक भइसक्यो
पवन भाइ आउनु न।
रोक्नु न, किन आत्तिया?
चाबी कहाँको हो?
अलिक गऱ्यो भने पनि
रोक्नु भन्दै फेरि क्रसै गर्दै
गरेको हो।
त्यहाँ हेर्नु त, पिलिक पिलिक गर्छ गर्छ
त्यो ढोकामा हालेर राखेको थियो कि जस्तो लाग्यो मलाई। त्यही
चाबी चाहिँ कहाँ गयो भन्ने कुरा हो क्या।
चाबी हेर हेर, जाऊ झर न, यो खोल नि ढोका।
ठ्याक्कै त्यो चाबी त्यहाँ ढोकामा झुन्डिरहेको थियो कि मैले ठ्याक्कै अनि सम्झेको।
घर बाइक रहेछ क्या त्यसो भए त।
धन्दै छ छैन क्या, त्यहाँ घुम्दै छैन।
त्यसले भेटेन अहिले त्यहाँ आएर।
ल फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ। अब हामी यहाँ पाथिभरा आज बस्न चाहिँ हामी फेदी पुग्छौँ। यो पाथिभरा होटेलबाट चाहिँ गाडी सहितको व्यवस्था। ल दिदी आइ गर्नु के। ल पाथिभरा होटेल।
पाथिभरा
भेना यात्रा कस्तो लागिरहेछ?
एकदम सही छ, राम्रो छ, खुसी लागेको छ, रमाइलो भए।
टाइममै पुगिन्छ आज। आज चाहिँ टाइममा पुगेर तास खेलेर बस्नुपर्छ सबैजना।
टाइम त एकदम आनन्दले पुगिन्छ। यहाँ बुक लानुपर्छ, एउटा बुक किनेर लानुपर्छ।
होइन, टाइममा पुगेर तास खेलेर बस्नुपर्छ आज।
ल ठिक छ, welcome यहाँनिर। ल हाम्रो गाडी पनि आइसकेको छ है। ल होटेलमा यस्तो खतरा राम्रो छ त। ल यतिको फुलहरू गार्डन। अटो त लाइन छ त। अटो त नारायणघाटमा मात्रै भनेको पाथिभरा नि ताप्लेजुङ यस्तो अटो भने
बाइकको त इन्जिन अनि
खतरा आएको त नि यहाँसम्म।
अगाडि गएर तल जाने बाटो छैन, त्यो बाटोमा माथिल्लो बाटो जाने।
सडक यस्तो सडक बाटो रोकिदिएर माल झारिदिएपछि अनि बाटो जाम हुन्न। यो गाडी यहीँ रोकिदिएछ फेरि।
बढाइ छोडिदिन छोडिस् भनेर
यता ट्रकले छोड्या ठाउँ गरिरहेको छ, यता बोलेरोले।
गरिब भन्ने विषय लाग्यो।
बिचको ग्यापमा चाहिँ हामीले छेउदैछौँ है।
ओ गाइस ताप्लेजुङ
ल दाजुले चाहिँ छिराइसक्नु भएको छ ग्यापबाट।
ताप्लेजुङ आइपुग्यो। ताप्लेजुङ पछाडि
थुक्लिङ बजार, हामी थुक्लिङ बजार आइपुगेको अवस्था छ।
तपाईँको अवस्था के छ ताप्लेजुङ आइपुग्दा? हामी ओह्रालो झर्दैछौँ है गाइस।
रुखतिर नभए मासतिर भने मासतिर जाने बाटो।
ओह्रालो झरियो, हामी चाहिँ अब तलतिर झरिरहेका छौँ। हामी चाहिँ बाटो चाहिँ अन्यलमा छौँ है। हामी अब डाउट डाउटमै हिँडिरहेका छौँ। यहाँबाट चाहिँ हामी माथि चाहिँ जाउँ।
जाने बाटो लेखेको।
हजुर हजुर, हामी चाहिँ त्यहाँ माथि जान्छ, ठाउँ हेर्न सक्नुहुन्छ। यस्तो साँगुरो छ, यता साँगुरो, यता अटोले पेल्छ।
वैकल्पिक बाटो खोज्नै पर्ने रहेछ अब भविष्यमा।
अब चाहिँ हाम्रो यो साइड साइडको घरहरू बालनको डोजरले भत्काउनै पर्ने हुन्छ होइन।
पाथिभरा जाने बाटो मासतिर हो।
माथितिर
अब यात्रा हाम्रो सुरु भयो।
एमालेको मान्छेलाई
पाथिभरासम्मको यात्रा हो।
त्यति फेदीको
कार्यकर्ता अरे।
अब हाम्रो गाडी चाहिँ हेर्न जान त्यस्तै नमिलिरहेछ, त्यही भएर यहाँको गाडी हामी लिएर जाँदैछौँ।
हजुर होइन होइन, काठमाडौँमा
फेदीसम्म त्यो बुवाले हेरिदिनु भयो
हामी काफ्ले फेदीसम्म जाँदैछौँ।
ल हेर्दै हेर्दै हेर्दै
भने।
काफ्ले फेदी है हामी। ल, हाम्रो यात्रा रमाइलो छ।
ल गाइस,
ज्याकेट लाउनु पर्यो नगर प्रहरीको। ए के अरे योगेशको घर, योगेशको घर उता भुइँमे साँगु,
योगेश भट्टराईको
ल हामी चाहिँ यताबाट लाग्दैछौँ।
यहाँदेखि तपाईँको 3 घन्टा लाग्छ।
3 घन्टा अलि पुगिन्न,
अलि माथि जाने हो कि उता हो?
पुग्दैन, म 12 घन्टा 14 घन्टा लाग्यो।
यात्रा सुरु भयो ताप्लेजुङ फेदीसम्म है हामी चाहिँ।
योगेशको घर जानु
ल
कहिले जानुभएको योगेशको घर? त योगेशको मान्छे हो?
गाइजहरू ल है, ल है गाइजहरू बाटो जाने है तल पुग्छ हो।
बाटो जानुपर्छ अनि कहाँ सक्छ अहिले चाहिँ ठिक कुरा गर्नुभयो तपाईँ। ल गाडी जानु पो भने ठिकै कुरा हो। यस्तो खतरा फोर व्हिल लगाएर हिँड्नुपर्छ अनि बाटोमा। ल यो बाटो झन् बाटो खनेर झन् बिगार्दियो, पुरै बिगारिदिएछ बाटो त। पहिला यस्तो थिएन, यो अफरोड थियो तर यस्तो अफरोड थिएन क्या। अहिले चाहिँ माथि फेदी जाने बाटो काभ्रेबाट उता माथिबाट फेदी जाने बाटो है गाइजहरू यस्तो छ ल हेर्नु। आजको हाम्रो राइडर यस्तो हिलो छ। अब यस्तो बाटोमा कसरी जाने,
खाएको भात।
यस्तो खतरा बाटो अब यात्रा गर्नुपर्छ ल। अनि ल ए हिलो बदल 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 बदल। ल हामी यता चिल सबजना हामी एकदम सकुशल छौँ।
खायो आनन्दले यहाँ त पछि मिल्छ।
अब यस्तो बाटो यात्रा गर्नुपर्छ है। पहाडको कहाँ यात्रा गर्न सजिलो छ र भनेको ल हेर्नु त, यस्तो हिलो छ नि बाटो त। ल हेर्नु कहाँ राम्रो छ त नि। ल ल ल ल ल ल राम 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 हरि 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 अरे हो ल ल ल ल ल ल यार यस्तो खतरा बाटो रहेछ अनि कहाँ सक्छ ल, कहाँ सक्छ, कहाँ सक्छ। ल हेरौँ त, हेरौँ त, कहाँ बाइकको बिच ल ल ल ल यस्तो बाटो नि डेन्जर डेन्जर बाटो नि। ल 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 ओ ओ ओ ओ यस्तो यस्तो गाह्रो भयो ल। यता ल्याउनु पऱ्यो, यता ल्याउनु पऱ्यो, म पनि ओर्लिनु पऱ्यो है। लक पनि
ननिक्लिने क्या तपाईँलाई?
त नखोलिने रहेछ। डेन्जर बाटो हेर्नु, यस्तो बाटो छ अनि पनि बाँच्दैन।
गाडी नआउनु रहेछ
बाइक खोलेर क्या बाइकवालाको बिचो हेर्नु, त्यो बाइकवालाको बिचो हेर्नु ल हेर्नु है। त्यो
बोकेर एक साइडमा।
म नि जानु पऱ्यो नि है त्यहाँबाट। ल वान पिस गाडी आयो है, ल वान पिस वान पिस ल हेलो ल यस्तो बाटो छ अनि हेर्नु त यात्रा सक्छ अनि गाडी त छोइरहेछ तल मुनि मुनि। ओहो ल हेर्नु त बाटो चाहिँ अलिक पहिलाको भन्दा बाटो चाहिँ अलिक एकदम डेन्जर बनाएर रहेछ क्या, बाटो भएर रहेछ सकिनँ। बोले स्कर्पियो गाडीहरू पनि फोर व्हिल भए लान सक्छ, टु व्हिल त सकिन्न है। ल अहिले ठ्याक्कै यो फेदी काफ्ले फेदीमा आइपुग्यो। ल गाडी हेर्नु न, यस्तो गाडी हो नि त, अफरोड खतरा बाटो, त्यस्तो बाटोमा एकदम खतरा ताले यहाँ गाडीहरू सबै लगभग यही गाडी नै रहेछ चल्ने। बवाल रमाइलो मजा। ल फाइनल गाडी चाहिँ हामी आइपुगेका छौँ अहिले चाहिँ। अब हिरो भएर आयो है, अट्टुमा जाडोले अब हान्ने भयो, यस्तै छ। आइपुग्यौँ अब सबै यहाँ हामी सबै गाडीहरू सबै यस्तै यस्तै छ है। यो चाहिँ फेदी हो, यो ठुलो फेदी। अब माथि जाने सानो फेदी। अब यो उकालो पुरै लाग्नुपर्छ, हामी लगभग 2 घन्टा 3 घन्टा बिचमा बस्छौँ। ल हाम्रो राइडर भट्टराई सर्भिस नम्बर यही छ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको हाम्रो रनिङ टोलीहरू अब यहाँबाट पुरै रनिङ गर्नुपर्छ नि। हेलो, ल बधाई छ, बधाई छ।
ल दाईहरूलाई चाहिँ मैले सानो फेदीसम्म सही सलामत ल्याइदिएको छु।
ल ल
यहाँदेखि अब उकालो जानुहुन्छ 5 किलोमिटर।
अब ड्राइभर भने यस्तो हुनुपर्छ, गुरुजी भने यस्तो हुनुपर्छ क्या, यस्तो खतरा बाटोमा ल्याइदिने। यो ल अर्को हाम्रो भालेडन पनि आइपुगेको छ यहाँनिर चाहिँ।
भाले।
ल राम्रोसँग यात्रा गरेर राम्रो बाटोमा होइन राम्रोसँग ल्याइदिनु भयो, धन्यवाद छ हाम्रो भट्टराई सर्भिस सेन्टरलाई। अब केही सामान चाहियो भने लिने ठाउँ पनि यहाँ रहेछ। फेरि